जेन्जीहरूको त्रिनेत्र खुल्दा देखियो ताण्डव, रविको आदेशमा रास्वपाका सबै सांसदले राजीनामा दिँदै। दर्शकवृन्द, जेन्जीहरूले गरेको आन्दोलनले उग्र रूप चर्किरहेको छ। शीर्षस्थ नेताहरूको घर जेन्जीहरूले लगाएको आगोको चपेटामा आएको छ। नेताहरू सेनाको हेलिकप्टर चढेर भागेका भागै छन्। भ्रष्टाचार व्याप्त भएपछि उग्र भएका जेन्जीहरूले शीर्ष र भ्रष्ट नेताहरूको घर घरमा आगो जोसिरहेका छन्। तर पनि प्रधानमन्त्री ओली राजीनामा नदिई बसेका छन्। जेन्जी उर्लेको सामु नेताहरू भने निरह भएर बसेका छन्। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सबै सांसदले राजीनामा दिने भएका छन्। रास्वपा संसदीय दलको बैठकले सबै सांसदलाई राजीनामा गराउने निर्णय गर्न लागेको सांसदले जानकारी दिएका छन्। विकसित घटनाक्रमलाई ध्यानमा राखेर सबै सांसदले राजीनामा गर्ने तयारी गरेका छन्। रास्वपाका प्रवक्ता मनिष झाले भर्खरै बैठक सुरु भएको जानकारी दिएका छन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रास्वपा सभापति रवि लामिछानेले सोमबार साँझ माग सम्बोधन नहुने स्थितिमा आफ्ना सांसदलाई राजीनामा गर्न तयार भएर बस्न भनेका थिए। जेन्जी युवाहरूको प्रदर्शनका क्रममा सोमबार प्रहरीले चलाएको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्थाको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले दमन गरेपछि स्थिति नियन्त्रणभन्दा बाहिर गएको हो। रास्वपाले जेन्जी युवाहरूको प्रदर्शनमा एकबद्धता जनाएको थियो। मंगलबार पनि युवाहरू काठमाडौँ सहित देशभर सडक प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सांसद विघटनको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहेका छन्। प्रतिनिधि सभामा रास्वपाका 21 सांसद छन्, जसमध्ये सांसद असीम शाहले यसअघि नै राजीनामा घोषणा गरिसकेका छन्। त्यस्तै तोसीमा कार्की र सुमना श्रेष्ठले पनि राजीनामाको घोषणा गरिसकेकी छन्। यो आन्दोलनले व्यापक परिवर्तन आउने आशा भने गरिएको छ।